सुन्तला र कागतीमा चोर हाँगा भनेर कस्तो हाँगालाई भनिन्छ त? आजको भिडियोमा चाहिँ हामी त्यसको बारेमा कुरा गरौँ। सामान्यतया जाडो महिनालाई छोडेर सुन्तला र कागतीमा वर्षभरि नै नयाँ पालुवाहरू पलाइरहेको हुन्छ हैन। वसन्त ऋतुको सुरुवातमा पलाएको पालुवामा चाहिँ त्यसमा फुल फुल्ने र फल लाग्ने गर्छ भने वसन्तको अन्तिमदेखि गर्मीको सुरुवातमा पलाएको पालुवाहरूमा चाहिँ फुल फुल्ने फल लाग्ने हुँदैन। अनि यो चाहिँ मनसुनको सिजन भएको हुनाले यतिखेर एकदम गर्मी पनि हुन्छ, पानी पनि परिरहेको हुन्छ, त्यही भएर नयाँ पलाएका पालुवाहरू एकदम छिटो बढ्न थाल्छ क्या। अनि फलेको हाँगाहरू चाहिँ त्यति साह्रो बढ्नु पाउँदैन भने यो फल नलागेका पालुवाहरू चाहिँ यतिखेर एकदम छिटो बढ्न पाउँछ, किनकि यिनीहरूलाई स्ट्रेस हुँदैन। यसले रुखको एनर्जी एकदम धेरै खाइदिन्छ, त्यही भएर यसलाई चोर हाँगा भनेर भनिन्छ। जस्तो यो भिडियोमा पनि देख्न सक्नुहुन्छ, यो कुनै कुनै हाँगाहरू यो बोटभन्दा नि अग्लो भएर गएको छ नि, एकदम सुरिलो भएर गएको छ नि, यो सबैलाई हामी चोर हाँगा भन्न सक्छौँ। अब यसलाई काटेर फाल्ने कि राख्ने भन्ने विषयमा चाहिँ यदि हुर्किसकेको फल्न थालिसकेको बोट छ भने चाहिँ यसलाई काटेर फालेको राम्रो हुन्छ। अनि यदि हुर्काउने बोट छ भने चाहिँ हुर्काउने बोटलाई पनि यो गर्मी महिनाको सुरुवातमा पलाएका हाँगालाई चाहिँ सकेसम्म काटेर मिलाउनुपर्छ। हुर्किसकेको फल्न थालिसकेको बोटमा चाहिँ यसले एकदमै धेरै एनर्जी खाने हुनाले काटेर फालेकै राम्रो हुन्छ है।